क्या पुग्ने छारा, रोइकन क्या पुग्ने छारा, किन रुन्छै मजा मनाया। रोइकन क्या पुग्ने छारा, रोइकन क्या पुग्ने छारा, कति रुन्छै मजा मनाया। रोइकन क्या पुग्ने छारा, रोइकन क्या पुग्ने छारा, कति रुन्छै मजा मनाया। रोइकन क्या पुग्ने छारा, रोइकन क्या पुग्ने छारा, कति रुन्छै मजा मनाया, कति रुन्छै मजा मनाया, कति रुन्छै मजा मनाया, कति रुन्छै मजा मनाया।
आँगनलाई खलो भनिन्छ। घरको आँगन हुन्छ, ठुलो आँगन। आँगन पनि सबैको त्यस्तो हुँदैनन् गाउँघरतिर। अलि मुखिया जिम्वाल त्यस अलि हुने खानेका ठुला बडाका, अर्थात् त्यहाँको 22 24 राज्य, 24 राज्य अन्तर्गतको एउटा राज्य, 22 राज्य अन्तर्गतको एउटा राज्य जाजरकोट। त्यो जाजरकोट राज्यको ठुलो एउटा प्राङ्गण छ। प्राङ्गणलाई खलो भन्ने गरिन्छ। खलोमा नाचिने हुँदा त्यसलाई खलोबाट अपभ्रंश हुँदै ख्याली हुन आएको बुझिन्छ। त्यो ख्याली म पहिलो चरणमा गाउँछु र त्यसको शब्द पनि सायद यो नेपालका कुनै ठाउँमा पनि र त्यो स्थानमा पनि छैन। नलगाड नगरपालिका साबिकमा जाजरकोट जिल्लाको लह गाविस वडा नम्बर 4 लहमा हो र हाल नलगाड नगरपालिका वडा नम्बर 4 संयोगले दुवै 4 हुन गएको छ वडा। त्यो वडामा मात्रै गाइन्छ यो ख्याली गीत र ख्यालीको नाच। हाम्रो संस्कृति युट्युब च्यानलमा गयो भने ख्यालीलाई सर्च गरियो भने यहाँहरू सबैले हेर्न सकिनेछ। त्यो गीत एकपटक अलि राष्ट्रिय स्तरमै चिनाउनुपर्छ भन्ने उद्देश्यका साथ त्यसको सुटिङ पनि मैले यो राष्ट्रिय नाचघरमा अनि प्रज्ञा प्रतिष्ठानमा, त्यसपछि गएर 22 धारामा, यो बालाजु 22 धारामा हामीले सुटिङ गऱ्यौँ, छायाङ्कन गऱ्यौँ। सङ्ख्या 30-40 जनाको सङ्ख्याले नाच्नुपर्छ। त्यो सानो सङ्ख्या नहुने, ठुलो सङ्ख्या हुने र ठुलो सङ्ख्याले नाच्ने हुँदा त्यसलाई ख्याली पनि भनियो र अलि ठुलो एउटा समूहगत नाच पनि हो। त्यसमा बजाउने छुट्टै हुन्छन्, गाउनेहरू छुट्टै हुन्छन्, नाच्नेहरू छुट्टै हुन्छन् र त्यसलाई सुन्ने श्रोताहरू पनि, हेर्ने दर्शकहरू पनि छुट्टै हुन्छन्। त्यसका भावभङ्गी, त्यसका लय, त्यसलाई भित्रभित्रै गएर बुझ्नुपर्ने अलिक फरक हुन्छ। हामी छोटोमा यहाँ दोहोरी गाए जस्तो, यतातिर हामीले काठे गीत गाएको जस्तो र अन्य गीत गाएको जस्तो छिट्टै बुझ्न सकिने त्यसका शब्द हुँदैनन्। त्यसका शब्दहरू सायद कुनै गीतसँग मिल्दैन, त्यसैले अलिक फरक हुन्छ। म आज त्यो फरक गीतबाट आजको म आफ्नो प्रस्तुति सुरु गर्छु। यो मौका दिने हाम्रो यो नेपाली लोकबाजा सङ्ग्रहालयमा म पुरै भित्र हेर्ने मौका पाएँ र ख्यालीमा बजाइने मादल यहाँ छैन र ख्यालीमा बजाइने कुटकुटे, त्यो ट्यामको अघि सरले भने जस्तो गजाबाट बजाउने त्यसलाई ट्यामको पनि भन्छ, त्यसलाई कुटकुटे पनि भन्छ। स्थान अनुसार फरक फरक आफ्नै नाम छन्। हामी त ओल्लो गाउँमा फरक भाषा बोलिन्छ, पल्लो गाउँमा गयो भने फरक नामले चिनिन्छ। स्थानै अनुसार फरक फरक त्यसका नाम हुन्छन्। अलिकति बुझ्ने कुरामा त्यसलाई ट्यामको पनि भन्छौँ हामी, त्यसलाई कुटकुटे पनि भन्छौँ। कुटकुटुबारे बजाउने भएको हुँदा कुटकुटे र अलिअलि सानो त्यसको पञ्चे बाजाको गुरु बाजाको रूपमा पनि त्यो ट्याम्कोलाई मानिन्छ। त्यो ट्याम्को अनि झ्याली, पैचान एउटा गोलो रिङमा हुन्छ। रामप्रसाद सरले पहिला त्यस्तो उपलब्ध गराउन सकिएला कि सकिए के होला भनेर पनि मलाई भन्नुभएको थियो। मैले कोसिस पनि गरेको छु, दुई चार थान त्यस्तो जुगाड पनि गरेको छु त्यहाँ। त्यसलाई पैजान भन्छ, हामीहरूको त्यो नेवार भन्छ। खुट्टामा लगाइन्छ, त्यो रिङ हुन्छ, त्यो रिङमा भित्र सानो गुच्चा हुन्छ, त्यो गुच्चाले आवाज दिने हो। मादलको तालमा, खुट्टाको चालमा त्यसले आवाज दिन्छ, त्यसलाई नेवार पनि भन्छौँ। र यतातिर अलिक पैजान भन्ने चलन छ। पैजान पनि यहाँ देखिनँ मैले, सरले मैले अघि भनिसकेँ। त्यसमा तिन चारवटा बाजाहरू प्रयोग गरेर यो गाइने र नाचिने बाजा हो। यसमा नाच्ने मान्छेहरू छुट्टै ताललाई छोपेर नाच्ने गर्छन्। बाँकी कुरा भन्दै गरौँ, म गीतबाट अब सुरुवात गरेँ।
जय रावल सरलाई। यस्ता थुप्रो थुप्रो गीत छन्, उहाँका गीतहरू हामीले कति चाहिँ युट्युबबाट सुनेका छौँ र मौका मिल्दा यसरी पनि सुन्ने मौका मिलेको छ। यो पोसाकसहित चाहिँ यो अहिले जुन बाजा हाम्रा हात हातमा छन्, यो बाजा चाहिँ एउटा खुट्टामा, सायद मनोहर सरलाई थाहा छ, एउटा खुट्टामा लाएर अनि एकै किसिमका पोसाक लाएर अझ सर त्यो नाम्लो बरियोसहित है दोकाचे पारेर सायद त्यो वन जङ्गल घाँस दाउरा गर्दा जाँदा पनि हो कि त्यस्ता गीतहरू चाहिँ छन्।
वन जङ्गल जाँदाखेरि
अब उहाँका गीतहरू मैले सुने चाहिँ तेरा दुई भैँसीको भन्ने एउटा भेटेको छु।
त्यो चाहिँ सिँगारो भयो।
हजुर हजुर
अनि यो चाहिँ त्यति बेलाको बाइसी राज्य अन्तर्गतको एउटा राज्य जाजरकोट, जाजरकोटको युद्धमा त्यति बेला जाजरकोटी राजा र पृथ्वीनारायण शाह बिचको एउटा सन्धि, त्यो सन्धि बिचमा त्यति बेला तिब्बतसम्म लड्न जाँदाखेरि बहादुर शाहको एउटा फौज जाजरकोट हुँदै अनि अलिकति उपल्लो भोट हुँदै तावलाखारा भन्ने तिब्बतको तावलाखारामा पुगेछन् र तिब्बतमा गइसकेपछि युद्ध जितिसकेपछि त्यो युद्धबाट फर्किने क्रममा त्यति बेला अहिलेको जो आधुनिक हात हतियार हुने कुरा भएन। अनि त्यति बेला खुडा, हँसिया, हतौडा, त्यो पनि हँसिया चाहिँ खापमा एउटा खाप भन्ने हुन्छ, खुर्पेटो, यता खुर्पेटो भन्ने गरिन्छ, हाम्रोतिर खाप भन्छौँ।
हजुर
त्यो खुर्पेटोमा हँसिया, ठुलो ठुलो हँसिया राखेर अनि आजभोलिको जस्तो गरी दौरा सुरुवाल र अन्य पनि नहुने। अनि त्यति बेला यो धरो भन्छौँ हामीहरूतिर, यता लुङ्गी भन्ने चलन छ, हामीहरूतिर धरो भन्छौँ, धरो बान्ने। अनि स्टाकोट, जोहारी कोटलाई स्टाकोट भन्ने चलन छ हामी, अथवा त्यसलाई ठुलो कोट पनि भन्ने गर्छौँ, कोटलाई कोट नै भन्ने गरिन्छ र हाफ कोटलाई चाहिँ त्यो चाहिँ हामी ठुलो कोट भन्छौँ। त्यो ठुलो कोट लगाएर मास्तिर युद्ध लड्न जाँदा युद्धबाट जितेर फर्किने क्रममा त्यहाँबाट उत्पत्ति भएको यो नाच धेरै सङ्ख्यामा भए।
हजुर।
त्यति बेला लड्न गएका ती युद्धकर्मीहरू एक घरबाट अनिवार्य एकजना जानुपर्ने, सहभागी हुनुपर्ने, ती एक घर अनिवार्य एउटा पुरुष जाने भएको हुँदा ती फर्किँदा ती पुरुषहरूले त्यतैबाट फर्किएर त्यही पोसाकसहित नाचेको हुँदा त्यो चाहिँ त्यो बाजा गाजा र त्यो पोसाकसहित नाच्ने त्यो ख्याली हो।
अनि म चाहिँ धेरै पटक रुएको छु हजुरको गीतको शब्दले त्यही भन्छ, मायाले रुवाई दुनियाँ, धेरै असाध्यै धेरै सुनेको छु होइन।
मायाले रुवाई दुनियाँ। अनि यो मायाले रुवाई दुनियाँको अर्थ चाहिँ त्यति बेला थुप्रै मान्छेहरू युद्धबाट सकुशल फर्किने त कुरा भएन, कति त तिब्बतमै मरे, कति त अब उपल्लो भेगमा त्यो हिउँ काट्न नसकेर लेखमा लेक लागेर त्यो विष लागेर त्यो डोल्पाको माथिल्लो भागमा धेरै जाजरकोटीहरूले त्यहाँ ज्यान गुमाए। त्यति बेला तिनका सम्झनामा गाइएका गीतहरू मायाले रुवाई दुनियाँ, आफू तोला एकै ठाउँ एकै गाउँ मायाले रुवाई दुनियाँ। अनि अहिले त मायाले रुवाई दुनियाँ भनेर पछि मैले त्यो गीतलाई अलिकति परिमार्जित गरेर जब नेपालमा राजै रहेन, अब राजाको शब्द राख्नु पनि राम्रो भएन, मैले रेडियो नेपालमा गाउँदाखेरि राजै नभइसकेपछि मैले आफू तोला एकै गाउँ एकै ठाउँ मायाले रुवाई दुनियाँ भने। तर त्यति बेलाका मान्छेले आफू राजा नेपालैमा मायाले रुवाई दुनियाँ, राजा चाहिँ दरबारमा बस्ने अनि हामीलाई चाहिँ लडाउने, हामी चाहिँ यहाँ युद्धमा हाम्रा परिवारहरू विक्षिप्त भए, हाम्रा जान परिवारहरू, हाम्रा छोराछोरीहरू विक्षिप्त भए, हाम्रो त सबै खतम भयो, यो राजा नेपालमै भए पनि हामी त दुनियाँ त रोएकै छौँ नि। त्यो राजालाई त्यति बेला भनिएको त्यो शब्द
हजुर। अब यो त्यसकारण गीतमा चाहिँ इतिहास पनि हुँदो रहेछ, वर्तमान पनि हुँदो रहेछ। मैले त पुरातत्वका विद्यार्थीहरूलाई पनि अरू थप जानकारी लिनलाई गीत सुन्नुपर्छ भन्दछु, धेरै साथीहरूले त्यो मान्नु पनि भएको छ। अनि सरको गीत रमाइलो जाजरकोट भन्ने छ, घुम्न जाउँ कुसे, अब हामी कहिले कुसे पुगेका छैनौँ, तर गीतमा धेरै पटक पुगेको हुनाले मलाई पनि कुसेको बारेमा केही थाहा भइसक्यो, त्यसरी जानकारी दिँदो रहेछ। अनि यो मनका बिलारी, चम्पा, कसम जस्ता थुप्रो थुप्रो गीतहरू छन्, त्यो क्रमशः सुन्नेछौँ। र आज हामी चाहिँ खासमा हामीले नाम राखेको सङ्गीत सत्सङ्ग भनेका छौँ, सत्सङ्ग गर्दै गीत सुन्नेछौँ। अब एउटा गीत आजका हाम्रा प्रमुख आमन्त्रित कलाकार संस्कृतिविद जय रावलज्यूको सुनेर त्यसपछि अर्का संस्कृतिविद मनोहर लामिछानेज्यू, जो चाहिँ सल्यानको हुनुहुन्छ, तर सल्यान र जाजरकोटको सीमामा भएको हुनाले उहाँलाई समग्र कर्णालीको त इतिवृत्तान्त थाहा छ, समग्र नेपालकै संस्कृति लेख्नु भएको छ जो हामी पढिरहेछौँ। अनि आजका गीतका बारेमा, आजको हाम्रो यो कर्णाली क्षेत्रको सङ्गीतको बारेमा आदरणीय नेपाली लोकबाजा सङ्ग्रहालयका संस्थापक रामप्रसाद कँडेलज्यूबाट पनि केही कुरा सुन्नु छ, गीत पनि सुन्नु छ। अब हाम्रा कलाकार आजका अतिथि, प्रमुख आमन्त्रित अतिथि जय रावलज्यूको एउटा अर्को गीत सुनेर हामी मनोहर सरका केही जानकारीमूलक कुरा सुन्नेछौँ।
भन्दा त्यति बेलाका महिलाहरूलाई नाचगानमा त्यति खुल्ला थिएन, बन्देज थियो र महिलाको वेशभूषामा नाच्दा असाध्यै राम्रो देखिने र त्यति बेलाका राजाहरूलाई मन पनि पर्ने र महारानीहरूलाई मन पनि पर्ने भएको हुँदा त्यति बेलाका पुरुषहरूले सिँगार पटार गरेर नाच्ने हुँदा त्यसलाई सिँगारू भनिएको हो। सिँगार पटार महिलाकै रूप दिएर महिलाकै रूपमा पुरुषहरूले पुरै पोते अनि सुन तिलहरी अनि महिलाकै साडी चोलोहरू लगाएर नाचिने हुँदा त्यो सिँगारू हुन गएको हो। सिँगारू पनि यो अघि मैले भनेका बाजागाजाहरू प्रयोग गरिन्छ, यो हार्मोनियम प्रयोग हुँदैन। आज म हार्मोनियम प्रयोग गर्न गइरहेको छु, तर सिँगारूमा पनि त्यो सिँगारू यसरी नै सिँगारू भन्न गएको हो। म त्यही सिँगारू गीत त्यो पनि मैले रेडियो नेपालमै गाएको र अघि सरले भने जस्तो म गाउँछु। ए जिउला राम्रो होलु बजार राम्रो खलङ्गाको, हे जिउला राम्रो होलु बजार राम्रो खलङ्गाको, हे जिउला राम्रो होलु यो मनका बिलरी कुरा, हे खोलु किन खोलु यो मनका बिलरी कुरा। खोलौँ ए खोलौँ किन खोलो यो मनका बिलरी कुरा, हे खोलु किन खोलु यो मनका बिलरी कुरा। ए छाइल बस्यो गाइन बाइसतारा बरपिपल मुनि, ए छाइल बस्यो गाइन बाइतारा पिपल मुनि, छाइल बस्यो गाइन सुनजोग्न्या तराजुमाथि, हे माया जोग्न पाइना सुनजोग्ने तराजुमाथि, माया जोग्न पाइना सुनजोग्ने तराजुमाथि, हे माया जोग्न पाइना सुनजोग्ने तरा। नेपाल गई भन्या यस्तै गरी भेट गरौँला, हे परानी रही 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 भन्या यस्तै गरी भेट गरौँला। ए टोपी मेरो मैलै दिदी घरै बहिनी घरै, हे टोपी मेरो मैलै दिदी घरै बहिनी घरै, हे टोपी मेरो मैलै नेटिका बयाल जना, हे मन ओराउँछ कैलै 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 नेटिका बयाल जना। धन्यवाद मनोहर सरलाई धेरै धेरै धन्यवाद। मादल धेरै ठुलो मादलमा, मादलकै तालमा नाच्ने हो यो। मादलले बिचमा त्यसका उठान बैठानहरू गर्छ, मादलमै गाइने यो अलि छुट्टै खालको यो सिँगारू हो। यसको नाच्ने पनि छुट्टै खालको हुन्छ, गाउने त्यस्तै हुन्छ, बजाउने छुट्टै छुट्टै हुन्छ। अब मनोहर सरले धेरै यसलाई छोप्ने प्रयास गर्नुभयो, न यहाँ मादल थियो, न यहाँ गाउने तौर थियो, न तरिका थियो, तैपनि एउटा उदाहरणको रूपमा मैले यो सिँगारू प्रस्तुत यहाँहरूका माझमा गरेँ। उहिले हाट नेपालगञ्ज तर्नुपर्ने बबै, गै गै माझ जो बनया मनको भन्ने नभई। बबै यता दाङबाट बगेर जाने एउटा ठुलो खोला हो, त्यो बर्खे भेल हो।
जाडो हिउँदमा सानो अलि सुकेर जान्छ खहरे खोला, र बर्खाको जब हामी हाट भन्छौँ, त्यहाँका मान्छेहरूले, मनोहर सरलाई पनि यो थाहा छ, हामी हाटा जाने भन्ने, त्यति बेला नेपालतिर नुन ल्याउन जाने, विभिन्न किसिमले हामी तलतिर झर्नुपर्ने, हामी विभिन्न आफूलाई चाहिने लत्ता कपडा र अन्य खाने साधनहरू, स्रोतहरू, नुनहरू, चिनीहरू, विभिन्न किसिमका चिजहरू ल्याउन हामी नेपाल जानुपर्ने। त्यति बेलाको समयमा हाम्रा बाबुबाजेहरू 35 दिन लगाएर हिँड्नुपर्ने। 35 दिनको बाटोमा बबैले धेरैको ज्यान खायो। त्यो मनोहर सरले पनि पछि सायद भन्नुहोला, त्यो तर्नुपर्ने बबई गई गई माझ जो बनायो मनको भन्ने नभई, यदि त्यो बबैले त्यहीँ खायो भने, त्यहाँ निल्यो भने अथवा बबैमा बगेर मरियो भने त्यति बेलाका त्यहाँका मान्छेहरूले, ती जाने हटारुहरूले, ती फर्किने हटारुहरूले त्यो गाउने एउटा वेदनाको एउटा शब्द पनि हुन्। यो स्थान अनुसार आफ्ना शब्दहरू छन्, छुट्टै खालको नाम लिन्छन्, स्थानले फरक हुन्छ, यस्तो हुन्छ। मैले यो कुरा एउटा कुरा यहाँहरूलाई जानकारी गराएँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद आदरणीय कलाकार हाम्रा आजका प्रमुख आमन्त्रित जय रावलज्यूको लागि एकचोटि सबै जोरदार ताली बजाइदिनु होला। र मैले पटक पटक भन्ने कुरा के भने यो मोबाइलले गर्दा यो गीत आउनु पऱ्यो, नउठाउँदा ठुलो मान्छे भन्ने कस्तो अप्ठ्यारो चिज भयो, फाल्न पनि नसक्ने, राख्न पनि यसले हामीलाई हाम्रो दैनिक जीवनलाई असजिलो गरिरहेको छ। र अब चाहिँ हामी अघि सरले हाटको कुरा गर्नुभयो, हाट र हटारू भनेर लामो कार्यपत्र मनोहर सरले लेख्नु भएको छ, जसका बारेमा हामीले झन् 1 घन्टाको रेडियो संवाद गरेका छौँ। त्यो मैले पटक पटक दोहोऱ्याउने गर्दछु। त्यो दोहोऱ्याएपछि मलाई कम्तीमा 15वटा जति फोन चाहिँ कर्णालीबाट आउने गर्दछ। अहिले पनि हाम्रो प्रसारण त्यहाँ सुन्ने भएको हुनाले यी सबै कुरालाई जोडेर आदरणीय हाम्रा वरिष्ठ अधिवक्ता संस्कृतिविद मनोहर लामिछानेज्यूको केही कुरा सुन्छौँ। सरलाई यहाँ आमन्त्रण गर्दछु। संस्कृतिका कुरा, इतिहासका कुरा, भूगोलका कुरा हामीले थाहा पाउन पाएका छौँ। हामीले साँच्चै आज चाहिँ यो सङ्गीत सत्सङ्ग गरिरहेका छौँ। सधैँ गीत सुन्थ्यौँ, गीतको उठान के गरी भयो, गीतसँग गाँसिएका सन्दर्भहरू के हुन्, जानकारी नभएसम्म फगत गीत सुन्नु एकछिन मनोरञ्जन मात्रै हुँदो रहेछ। यसरी जानकारी लिनु चाहिँ कालान्तरसम्म हामीलाई गीतका बारेमा हृदयभरि बोध हुन्छ। त्यसैले मैले चाहिँ के भन्ने गर्छु भने हाम्रो कानले होइन हृदयले गीत सुन्नुपर्ने रहेछ, आँखाले होइन हृदयले हेर्नुपर्ने रहेछ। अनि त्यो दृश्य सधैँ कैद हुन्छ। युट्युबमा राखेको, फेसबुकमा राखेको कुरा त अहिले हामी खिच्छौँ राख्छौँ गइजान्छ, हृदयमा बसोस्, त्यही हृदयमा बस्ने कुरा सुन्न पाएका छौँ। र हाम्रो यो आजको चौधौँ श्रृङ्खलामा चिन्तामणि घाट सुधार समितिका अध्यक्ष ज्योति माया हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु ज्योति मायाज्यूलाई। र अब हामी मूल चाहिँ उहाँहरूकै कुरा सुन्नु छ। हामी धेरै जति उता कोशी प्रदेशका रहेछौँ, अनि अलिअलि बागमती प्रदेशका, त्यसदेखि लिएर गण्डकीतिरका अलिअलि, उता कर्णालीका कम परेछौँ। त्यस भएर यसमा यो तालबोलमा त्यति उस्तो मिही भएर मिसिन नपाएको, नत्र यहाँ दर्जन जति चाहिँ नाच्ने नै नृत्यकारहरू देखाएको छु मैले। त्यो ठ्याक्कै नाचिहाल्नलाई नमिल्ला कि भनेर आँट नआएको हो, तर त्यो रसरङ चाहिँ मनभित्र छ। अब हामी गीत नै सुन्छौँ र गीत सँगसँगै गीतका चाहिँ पृष्ठभूमि, यो सङ्कलन गर्भका कुरा पनि साथसाथै जोड्नेछौँ। आदरणीय प्रमुख अतिथि हाम्रा आजका कलाकार रावल सरलाई फेरि अब अरू गीत के के सुन्न पाउँछौँ, मैले अघि नै भनिसकेँ, मायाले रुवाई दुनियाँ।
यसको अलिकति इतिहास मैले थोरै, पूर्व मन्त्रीज्यू पनि यहाँ नेपाल सरकारको विशिष्ट सचिव जस्तो पदमा बसेर रिटायर हुनुभएको आदरणीय सर पनि यहाँ, त्यस्तै गरी विभिन्न यो विधासँग ज्ञान भएका आदरणीय व्यक्तित्वहरू यहाँ, उहाँहरूको अगाडि त म एउटा गीताङ्गी के नै हुँ र, तैपनि मैले आफूले जानेको र मैले आफूले बुझेको यसैसँग सम्बन्धित रहेर मैले आफूले मास्टर्स गर्दाखेरिका अनुभवहरू, मैले ती सङ्कलन गर्दाका अनुभवहरू, मेरो दौडधुपका अनुभवहरू ती बुझ्दै जाँदा अघि भर्खरै गाएको त्यो खिल्ली र यो सिँगारो, हामी तत्कालीन सिजा राज्यमा हाम्रा बाजे राजा र हाम्रो जेठो बाजे राजा, हाम्रो बाजे चाहिँ त्यहाँको मन्त्री, राजाले अलि हाम्रो बाजे बाठो र राजा अलिकति सोझो भएको कारणले गर्दा हाम्रो बाजेलाई त्यहाँका अरू रजौटाहरूले, अरूहरूले त्यहाँ सुसारे पुसारे राजाकाहरूले तपाईँको राज्य तपाईँको भाइले अब अवश्य पनि हबड्नेछ, लिनेछन्, हबड्नेछन्, त्यस कारणले गर्दा तपाईँ चाहिँ यो तपाईँको भाइलाई चाहिँ देश निकाला गर्दा नै राम्रो हुन्छ अथवा गाउँ निकाला गर्दा नै राम्रो हुन्छ, अर्थात् यो राज्यबाट त उहाँलाई विस्थापित गराउँदा नै राम्रो हुन्छ, त्यसैले उहाँलाई यहाँ रहनु दिनु राम्रो हुँदैन भन्ने भएछ। उहाँ दुई भाइको आमा चाहिँ जीवित हुनुहुँदो रहेछ।
दुईवटा आफ्नो कोखबाट जन्मेका दुईवटा छोरो, जेठो छोरोले कान्छो छोरोलाई रातिको 12 बजे मार्ने प्लान भएको हुँदा हामी चाहिँ जुम्लाको साई ठकुरी, कल्याण साई ठकुरी हो खासमा हाम्रो गोत्र पछि बदलेर हामीले रवि बनायौँ, तर हाम्रो गोत्र पनि फरक हो। हामी त्यति बेलाको त्यहाँको ठकुरी रातिको 12 बजीतिर आमाले भन्नुभएछ कि बाबु भाग, यसमै तेरो भलो हुनेछ, तँलाई चाहिँ राजाले चाहिँ राति 12 बजे मार्ने हुकुम भएको छ, त्यसैले तँलाई बचाउनका लागि यो राज्यमा बस्नु तँलाई भलो छैन, कि ज्यान दिनुपर्छ कि भाग्दा नै राम्रो हुन्छ। मेरो विचारमा त भाग, बरु जीवित रह्यो भने जुन ठाउँमा गएर पनि बाँच्न सक्छस्, जहाँ पनि खान सक्छस्, त्यसैले तँ भाग्दा राम्रो हुन्छ भनेपछि रातको 12 बजे हाम्रो बाजे ओलप हुनुभएछ। त्यसैले रातको 12 बजे ओलप भएको हुँदा राति र ओलप भएकोले राओल, हामी त्यसरी रावल भएको र हामी त्यहाँबाट भागेर जुम्लाको चाखुरे लेक भालो लेक काटेर यता जाजरकोटतिर प्रवेश गरेर त्यो जाजरकोटको छुट्टीपाल्ती भन्ने ठाउँ छ बारेकोटको, अहिले पनि हाम्रो सन्तानहरू त्यहाँ केही छुटपुट रहेका छन्। त्यहाँ चाहिँ हाम्रा सन्तानहरू त्यहाँ पनि छ। हामीले केही वर्ष त्यहाँ बितायौँ। त्यसपछि गएर हामीले आफ्नो भाषा पनि बदल्नुपर्छ, हाम्रो गीत सङ्गीत पनि बदल्नुपर्छ, हामीले सबै कुरा बदल्नुपर्छ। त्यति बेला सिकारी कुकुर लगाउने, धुनु लगाउने, यो मनोहर सरलाई त थाहा पनि छ धुनु भन्छन्। त्यो धुनु लगाएर कहाँ छ यो दुश्मन भनेर खोज्ने चलनलाई धुनु भन्ने चलन छ। त्यो धुनु लगाएर खोज्दै जाँदा पत्ता लाग्छ भनेर उहाँहरूले सबै वेशभूषाहरू बदल्नुभयो। त्यति बेला उहाँहरूका केही वरिपरि लाएर आएका दुई चारवटा सुसारे फुसारेहरू मिलेर उत्पत्ति गराएको त्यो ख्याली र त्यो सिँगारू अगाडिको। अब म जाजरकोटी राजाको, खास जाजरकोटी राजाको दरबारमा गाइने सिँगारू म यहाँहरूको माझमा गाउँछु। त्यति बेलाका रजाउटाहरू, राजाहरूले त्यहाँका दासीहरूलाई, त्यहाँका तिनी मनोरञ्जनका पात्र गराउने गायनहरूलाई गाउन लगाउने गीतहरूलाई त्यहाँको सिँगारू मुख्य सिँगारू नै भन्छ त्यो। राजैका पटाङ्ग्रीमा घोडा कुदाए, महारानी झ्यालमा सूर्य उडाए। अघि मनोहर सरले भन्नुभयो, हाम्रो रामप्रसाद सरको म्याम, उहाँलाई असाध्यै सम्मान छ मेरो। त्यति बेला महिलाहरूको अनुहार हेर्नै नपाइने, अझ रानीहरूका, रानीका, राजाका छोरीहरूका अनुहार त देख्ने कुरै भएन। यस्तै दरबारको त्यो पटाङ्ग्रिनीबाट नाचगान गर्ने र आँखे झ्यालहरू, आँखे झ्यालभित्रबाट ती राजाका रानीहरू र तिनका छोरीहरूले हेर्नुपर्ने। राजैका पटाङ्ग्रीमा घोडा कुदाए, महारानी झ्यालमा सूर्य उडाए, उज्यालो हुने, नाच्दै गाउँदै जाँदा उज्यालो हुन्थ्यो। राजैको सेती घोडी दाना किन खान्न, सुतेकीलाई बिउजाइदेऊ नबोली जान्न, यस्ता यस्ता शब्दहरू त्यो दरबारमा गाउने र राजाहरूलाई खुसी बनाउने चलन थियो। यो शब्दहरू पनि अलि छुट्टै छन्। सानी सानी खोलीमा पानी तुरुक्क, सम्झौले बालिसाई रौले धुरुक्क। ती रानीका छोरीहरूले ती गीताङ्गीहरूलाई असाध्यै मन पराउने, तर ती गीताङ्गीहरूसँग उनीहरूको भेटघाट हुन नपाउने, त्यो एउटा निरङ्कुशताभित्र ती रहेका ती चेलीहरू, ती चेलीहरूलाई त्यसरी व्यङ्ग्यात्मक गीत भनेको सानी सानी खोलीमा पानी तुरुक्क, सम्झौले बालिसाई रौले धुरुक्क भनेर गरिन्थ्यो। म त्यो जाजरकोट त्यति बेलाको 2200 राज्य अन्तर्गतको जाजरकोट एउटा राज्य, अघि सरले मनोहर सरले भने जस्तो रुकुम, सल्यान र जाजरकोट त्यो तिनवटा चक्रका रूपमा त्यहाँ शासन गर्दै आउँथे। त्यति बेलाको चौरजारी पनि जाजरकोटमा पर्थ्यो त्यति बेला, त्यो अहिले रुकुममा पर्छ। त्यति बेलाको चौरजारी अनि यतातिर आएर मेघा गराइला भन्ने ठाउँ छ, त्यो पनि जाजरकोट राज्य अन्तर्गतमा पर्थ्यो। र त्यति बेला जाजरकोट दरबारमा गाइने त्यो सिँगारू मैले 2058 सालमा रेडियो नेपालमा पनि गाएँ। म त्यो भन्छु, अलिकति यहाँ समस्या के आइदियो त भन्दा मादल बिल्कुलै मिल्दैन, सर पूर्वको हुनुहुन्छ, उहाँलाई बिल्कुल त्यो नाचसँग ऊ छैन, उहाँलाई म हार्दिक सम्मान गर्छु, उहाँ मेरो असाध्यै उच्च दर्जामा उहाँलाई मैले सम्मान गरिराखेको छु। अब मादल त हाम्रो गीतसँग मिलेन, उहाँको कुनै दोष होइन, किनकि त्यहाँको उठान छुट्टै छ, बैठान छुट्टै छ। अघि सरले भने जस्तो अब त्यहाँ धेरै कुरा हुन्छ, पूर्व दिशामा आई रखिया गरे, पश्चिम दिशामा आई रखिया गरे, त्यहाँ धेरै देवी देवतालाई भाकल गरेर पनि गीत गाउने चलन छ। म त्यो जाजरकोट राजामा त्यति बेला स्यालामा सरलाई थाहा छ, त्यति बेला स्यालाका सुनारहरूले ती गीत गाउने बजाउने र त्यहाँ मनोरञ्जनका पात्रहरूमा तल होलुतिरका केही जातिहरू, हामी त्यसलाई अलिकति अब गीताङ्गे जातिका रूपमा चिन्छौँ, ती जातिहरू त्यहाँ जाने मनोरञ्जनका रूपमा तिनीहरूले सेवा दिने गरेको त्यो गीत पनि म यहाँहरूको माझमा गाउँछु। त्यसपछि गएर म अरू बनगारी र सिँगारू, बनगारी सिँगारू त्यसपछि टप्पातिर लागौँला।
हाय घोडा कुदाए घोडा कुदाए महारानी झ्यालमा सूर्य उदाए, महारानी झ्यालमा सूर्य उदाए, महारानी झ्यालमा सूर्य उदाए हाय। महारानी झ्यालमा सूर्य उदाए, महारानी झ्यालमा सूर्य उदाए, महारानी झ्यालमा सूर्य उदाए हाय। राजैको सेती घरी हाय हाय हे दाना किन खान्न, दाना किन खान्न, सुतेकीलाई बिउझाइदेऊ न बोली जान्न, सुतेकीलाई बिउझाइदेऊ न बोली जान हे हाय। सुतेकीलाई बिउजाइदेऊ न बोली जान्न, सुतेकीलाई बिउजाइदेऊ न बोली जान्न, सुतेकीलाई बिउजाइदेऊ न बोली जान्न, सुतेकीलाई बिउजाइदेऊ न बोली जान हे हाय। सानी सानी खोलीमा हे हाय हे पानी तुरुक पानी तुरुक, सम्झ्यौले बाली साई रौले धुरुक, सम्झ्यौले बाली साई रौले धुरुक हाय। सम्झ्यौले बाली साई रौले धुरुक, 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 सम्झ्यौले बाली साई रौले धुरुक हाय। यो चाहिँ राजाको दरबारमा त्यति बेला गाउने सबैभन्दा जाजरकोटको पुरानो सिँगारू, यसलाई पनि सिँगारू नै भन्ने गर्छ। अघि गाइएको सिँगारू सिसाबाट आयातित हो र अहिले गाएको खास सिँगारू जाजरकोट राजाको दरबारमा त्यहाँकै उहाँका अलिकति सुसारे फुसारेहरूले उहाँलाई मनोरञ्जन खुसी पार्नका लागि, दरबारलाई खुसी पार्नका लागि गाइने यो सिँगारू हो। छु मनोहर सरलाई थाहा छ, अहिले सल्यान जिल्लाको कुपिन्डे बनगार कुपिन्डे गाउँपालिका छ क्यार, बनगार कुपिन्डे गाउँपालिका छ, नगरपालिका छ, नगरपालिका छ। बनगार जिउलो सल्यानको सल्ली बजारदेखि उहाँको कोइराल जिउला, कोइराल खोला भन्छ, सुईकोटको तल कोइराल खोला भन्छ, कोइराल खोलासम्मको त्यो धेरै ठुलो जिउला छ, करिब करिब 5-6 घन्टा नै हिँड्न पर्छ, त्यति ठुलो जिउला छ, त्यसलाई बनगार जिउला भन्ने गरिन्छ। बनगार कुनै गाउँ छ छैन त्यो मलाई थाहा छैन, तर जिउलो चाहिँ बनगार जिउलो भन्ने गरिन्छ। त्यति बेला सरकै घर हुँदै सुईकोट हुँदै हाम्रा जाजरकोटका मान्छेहरू हाट जाने गर्थे, ती हटारूहरू हाट जाने गर्थे। त्यो बनगार जिउलामा 2 दिन बास बस्नु पर्थ्यो अरे नुनको भारीसँग। अहिले रित्तो हामी 3-4 घन्टा हिँड्न पर्छ। अहिले त यातायातको सुविधाले बनगार जिउलोको नाम पनि हराउन थाल्यो। अब हामी त धेरैले बिर्सन थाल्यौँ, नयाँ पिँढीहरूलाई त्यो बारेमा थाहा हुने कुरा भएन। मैले अलि अध्ययनको सिलसिलामा म पनि नयाँ अन्तर्गत भए पनि म अलिकति पुराना गीतसँग मेरो अनुसन्धान, मेरो त्यो अध्ययन भएको कारणले गर्दा मैले यो यति बुझ्ने मौका पाएँ। त्यो बनगार जिउलामा धेरै दिन बास बस्नुपर्ने, सल्यानका मान्छेहरूले अलिक छिटो छरितोमा सानो मादल हुन्छ त्यहाँ मादल अलिक सानो हुन्छ, अलिक छिटो तरिकाले मादल बजाउने गरिन्छ, ट्यामको हुन्छ, पैजान हुन्छ, झ्याली हुन्छ, यसलाई पैजान भन्ने गरिन्छ, तर खास यो पैजान होइन। त्यहाँ चाहिँ फलामको हुन्छ, फलामकोले ताल घुमेर आउने हो, ताल घुमेर आएर बडो मनोरञ्जनको त्यसले आवाज दिने हो। यो चाहिँ खासमा पैजान होइन, यो त स्टिलको बनेको छ। त्यो खासमा फलामको, त्यहाँको त्यो आरनमा बनाइने फलामको असाध्यै राम्रो हुन्छ त्यो। म रामप्रसाद सरलाई, आदरणीय व्यक्तित्वलाई म 2-3 थान मैले राखेको छु, म उपलब्ध गराउँछु। लोकबाजा सङ्ग्रहालयमा जाजरकोटको एउटा चिनो पनि यहाँ आउँछ, म एउटा मादल पनि ल्याउने कोसिस गर्छु। त्यो पैजान फरक हुन्छ, यसले ताल दिँदैन, यो ताल दिँदैन, त्यो रन रन गर्छ, त्यसको पुरै ताल चाहिँ घुमेर आउने हो, घुमेर आउँछ।
त्यो रन रन गरेर त्यो उ गरेर त्यो रन्केर आउने क्या त्यो। हो, रन्केर आएपछि ऊ जस्तो त्यो सुर जस्तो पनि हुन्छ क्या त्यो।
त्यसले मादलसँग नै त्यसको राग, मादलको रागमा बज्ने हो त्यो।
त्यो चाहिँ अलिकति फरक हुन्छ। अब बनगार चिउलातिरबाट त्यति बेलाका हटारोहरूले बनगार जिउलामा आए बसे। हाम्रोतिरका गीतहरू अलि अल्छी लाग्दा भए बनगारतिरका गीतहरू तुरुन्तै गाउन सकिने, अलि छोटो खालको, अलि झिल्के टाइपको हुने हुँदा अनि बनगार जिउलामा धेरै लामो समयसम्म हिँड्दै जाँदा, बस्दै जाँदा, उठ्दै जाँदा ती हटारोहरूको परिचय, एक आपसमा चिनजान, उठान बैठान त्यो बनगार जिउलामा बढी हुने गर्यो र बनगार जिउलाबाट जाजरकोटमा छिरेको हो। खासमा जाजरकोटमा गाइने अहिले त्यो स्यालातिर गाउँछन्, त्यसपछि बोहरातिर गाउँछन्, आजभोलि त्यो खुब बनगारी चल्छ, तर त्यो बनगारी जाजरकोटको खास गीत होइन। त्यो आयातित गीत बनगार जिउलाबाट गएको, सल्यानतिरबाट बिस्तारै बिस्तारै सरेर मासतिर गएको गीत हो। त्यो बनगार जिउलातिरको गीत अलिक फरक हुन्छ। ए भैँसी लैजाउ त, भैँसी लैजाउ त, क्या मर्याउ र माया लायौँ भेट्न हुने सेता, क्या मर्याउ र माया लायौँ भेट्न हुने सेता। ए भेट्न हुने सीता नानै भेट्न हुने सीता, क्या मर्याउ र माया लायौँ भेट्न हुने सेता, क्या मर्याउ र माया लायौँ भेट्न हुने सेता। यो बनगारी भन्छ यो भाकालाई, यो भाका चाहिँ बनगारी हो। अब यहाँ आज मैले जति गीत गाइराखेको छु यो कर्णालीतिर, अझ नितान्त सल्यान र जाजरकोटतिर गाइने यो छुट्टै भाका हुँदा यसलाई मादल अनिवार्य हुने हुँदा मलाई अलिकति गाउन असजिलो भएको छ, यहाँहरूलाई बुझाउन पनि असजिलो भएको छ। यसका लागि म हृदयदेखि नै क्षमा चाहन्छु। यसलाई अन्यथा नबुझिकन त्यहाँको संस्कृतिका बारेमा मात्रै बुझिदिन म एकदमै फेरि विनम्रताका साथ अनुरोध गर्छु। यो त्यहाँको बनगारी हो। र टप्पा फेरि सुर्खेततिर हुन्छ। टप्पाको अर्थ टपक्क टिपेर गाउने गीतलाई भन्छ। टप्पाको फेरि छुट्टै खालको हुने हुँदा अनि प्रेमदेव गिरी यसको मूल मादल बजाउने गुरुको रूपमा प्रेमदेव आदरणीय गुरु प्रेमदेव गिरी, उहाँ चाहिँ मादलको असाध्यै धुरन्धर, सायद राष्ट्रिय नाचघरमा उहाँले 15-20 वर्ष जति एकछत्र उहाँले मादल बजाएर मादलबाजको रूपमा, तालवादकको रूपमा उहाँ बस्नुभयो, कार्यरत पनि हुनुभयो। रेडियो नेपालमा पनि उहाँले काम गर्नुभयो। प्रेमदेव गिरी असाध्यै राम्रो तालवादक र उहाँले विशेष गरी टप्पा नै बजाउने गर्नुहुन्थ्यो। टप्पा फेरि फरक हुन्छ। कस्तुरीको बिना जुम्लाबाट बगाइ ल्यायो, कस्तुरीको बिना जुम्लाबाट बगाइ ल्यायो, कस्तुरीको बिना पादुओ राउँछ बयालैले, मन ओराउँछ किन, मन ओराउँछ किन नानै, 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 मन ओराउँछ किन, मन ओराउँछ किन नानै। साइट भन्ने हुन्छ फेरि त्यहाँ। पाइली पर्यो थारको हुइल जाने बाटो घाटो, पाइली पर्यो थारको जोबन।
आज संयोगले मात्रै यस्ता संस्कृतिकर्मी आदरणीय जय रावलज्यूलाई भेट भएको छ र उहाँका प्रस्तुति अझै धेरै सुन्नु छ। र अब यो कर्णालीका यी गीतहरू, आजको प्रस्तुति र नेपाली लोकबाजा र लोकबाजासँग जोडिएको सिङ्गो संस्कृतिको बारेमा आफ्नो छोटो मन्तव्य राखिदिनुको निम्ति नेपाली लोकबाजा सङ्ग्रहालयका संस्थापक आदरणीय रामप्रसाद कँडेलज्यूलाई अनुरोध गर्दछु। थियो गरी काव्य सुधा रसपान अरे गर मानव जीवन सार्थक अरे, त्यही सार्थक भएर फर्किने गर्दछु। सधैँ विश्वविद्यालयमा गएर कक्षामा पढेर फर्के जस्तो लाग्छ। हरेक दिन हरेक किसिमको ज्ञान प्राप्त भएको छ। राम सरले यो म्युजियमको इतिहास, सङ्गीतसँग जोडिएका हाम्रा सङ्गीतज्ञहरू, संस्कृतिविदको बारेमा संक्षिप्त जानकारी चिनारी गर्नुभयो। क्रमशः हामी यस्ता चिनारी गर्ने नै छौँ र अब चाहिँ हामी ढिलो नगरी फेरि हाम्रा आजका प्रमुख आमन्त्रित कलाकार आदरणीय जय रावलज्यूका गीत सुन्नतिर जान्छौँ। त्योभन्दा अगाडि हाम्रो कार्यक्रममा कस्तो हुन्छ भने 4 बजे भनेर समय तोक्दा रहेछौँ, अनि केही मान्छे हामी साथीभाइ आइपुग्न 4:30 बज्दो रहेछ, सबै आइपुग्न चाहिँ 5:30 जति बज्दो रहेछ। अझै पनि आउने क्रम छ। आउनुभएका पाहुनाहरूलाई हाम्रो कलाकार चित्रकार अजय देसार सर लगायत सबैलाई आसन ग्रहण गरिदिनु होला। यो आफ्नै सम्झेर बसिदिनु भएको छ। कतिको नाम छुटाएका छौँ, कतिको बिराएका छौँ, क्षमा चाहँदै अब म फेरि हाम्रा आजका प्रमुख आमन्त्रित कलाकारको प्रस्तुति सुन्नतिर जान्छु। अब उहाँले।
यहाँ भैँसी भोकैले मर्यो दमदमा दम दमदमा दम, भैँसी लैजाऊ यता बयालो उडाइ लैजा। यहाँ भैँसी भोकैले मर्यो दमदमा दम दमदमा दम, भैँसी लैजाऊ यता बयालो उडाइ लैजा। यहाँ भैँसी भोकैले मर्यो दमदमा दम दमदमा दम, भैँसी लैजाऊ यता बयालो उडाइ लैजा। भैँसी लैजाऊ हिता बयालो उडाइ लैजा। क्या मर्याउ र माया लायौँ दमदमा दम दमदमा दम, भेट्न हुने सीता बयालो उडाइ लैजा। क्या मर्याउ र माया लायौँ दमदमा दम दमदमा दम, भेट्न हुने सेता बयालो उडाइ लैजा। क्या मर्याउ र माया लायौँ दमदमा दम दमदमा दम, भेट्न हुने सेता बयालो उडाइ लैजा। भेट्न हुने सेता बयालो उडाइ लैजा। काटे घाँसु खाइदिँदैन दमदमा दम दमदमा दम, भैँसी गौरीले बयालो उडाइ लैजा। काटे घाँसु खाइदिँदैन दमदमा दम दमदमा दम, भैँसीमा गौरीले बयालो उडाइ लैजा। गाई मेरा गौरीले बयालो उडाइ लैजा। म औँला पुतली भेष दमदमा दम दमदमा दम, नहान्नु लौरीले बयालो उडाइ लैजा। म औँला पुतली भेष दमदमा दम दमदमा दम, नहान्नु लौरेले बयालो उडाइ लैजा। नहान्नु लौरीले बयालो उडाइ लैजा। सल्यान ढल्यो सल्यानतिर दमदमा दम दमदमा दम, साल ढल्यो दाङतिर बयालो उडाइ लैजा। सल्ली ढल्यो सल्यानतिर दमदमा दम दमदमा दम, दाङ ढल्यो दाङतिर बयालो उडाइ लैजा। साल ढल्यो दाङतिर बयालो उडाइ लैजा। जति हेऱ्यो हेरौँ लागे दमदमा दम दमदमा दम, कलिलो आङतिर बयालो उडाइ लैजा। जति हेऱ्यो हेरौँ लागे दमदमा दम दमदमा दम, कलिलो आङतिर बयालो उडाइ लैजा। कलिलो आङतिर बयालो उडाइ लैजा। उइला हाट नेपालगञ्ज दमदमा दम दमदमा दम, तर्नु पर्ने बबई।